ज्ञापन पत्र बुझाउँदा पनि सो ज्ञापन पत्रको केही सुनाइ नभइकन संस्था निर्वाचन तदारुकता गराउनको लागि अगाडि बढिरहेको कार्यक्रम हामीमाझ खबर आइसकेपछि हामी
खानेपानी संस्था कसैको पेवा होइन, कसैको खोल्टीबाट चलेको संस्था होइन, यो विशुद्ध सामाजिक संगठन हो। तर यहाँनिर भित्री रूपमा राजनीति त सधैँ हुन्थ्यो, तर अहिले प्रत्यक्ष रूपमा राजनीति गर्न कसरी सक्यो? आज दुईवटा दल मात्रै यो खानेपानीमा अटाउन सक्ने अरे। हिजोका साबिक माओवादीहरू पनि कुनै दिन सत्ता चलाएका थिए। अहिले नेकपा भन्ने अहिले मात्रै नयाँ न्वारन भएको पार्टी हो। हिजोका साबिक माओवादीहरूले पनि सत्ता चलाइरहँदाखेरि सबैको रोजीरोटी त खोसेका थिएनन् त। अहिलेका नेकपा नेपाली काङ्ग्रेसहरूले जुन यो मनमानी गरिरहेको छ, आफ्नो खोल्टीबाट चलाएको जस्तो आफ्नो निजी जस्तो संगठन बनाइरहेको छ, यसमा घोर आपत्तिजनक जनाउन चाहन्छ राष्ट्रिय जनमुक्ति पार्टी नभइकन आम साधारण जनताहरूले। किनकि आज जुन यो दुईवटा दल मिलेर निर्वाचन मण्डल गठन गर्ने अधिकार कसले दियो? संगठनमा बोर्ड मेम्बरहरू भइरहँदाखेरि पनि मेम्बरहरू हुँदाहुँदै आज दुईटा राजनीतिक दललाई निर्वाचन मण्डल गठन गर्ने अधिकार दिएको छ यो खानेपानीले। यसमा हामी घोर विरोध गर्न चाहन्छौँ, किनकि यो संगठनले बुझेको छ सबै जिम्मेवारी निर्वाचन मण्डल गठन गर्नेदेखि लिएर हरेक जिम्मेवारी यही संगठनको बोर्ड मेम्बरलाई हुन्छ। तर आज यहाँनिर कसो गरिएको छ भन्दा राष्ट्रिय जनमुक्ति पार्टीले 12 गते ज्ञापन पत्र बुझाएको छ यो खानेपानी संगठनलाई, यो संस्थालाई ज्ञापन पत्र बुझाइरहँदाखेरि पनि यो खानेपानी संस्थाको बोर्ड मेम्बरहरूले राजनीति चलखेल गरेर जुन नेतृत्व गर्ने अगाडि म नाम लिन चाहन्न, अध्यक्षले किन मनमानी गरिरहेको छ? अध्यक्षले समितिको कुरा सुन्ने हो कि आफ्नो राजनीति दलको कुरा सुन्ने हो? उसको अधिकार भनेको आफै निर्णय गर्ने अधिकार हुन्छ। आफ्नै हातमा हक र अधिकार हुँदाहुँदै आफू आफै अगाडि उभिन नसक्दाको नतिजा भोलि भोग्न नपरोस् भन्न चाहन्छु। यो खानेपानी संगठनले जुन मनमानी गरेको छ, निर्वाचन मण्डल गठन गर्दाखेरि भोलि विधान विपरीत फेरि पनि अगाडि बढ्छ भने यहाँ भइपरि आउने समस्याहरू के के हुन सक्छन्? भोलि आन्दोलनको चरणबद्ध आन्दोलन गइरहँदाखेरि यो खानेपानी संस्थानमा विभिन्न घटनाहरू नहोला भन्न सकिँदैन। यो घटनाको जिम्मेवारी खानेपानी संस्थानले लिनुपर्छ। यदि भइपरि आउने समस्याहरू भइहाले भने यहाँ कुनै व्यक्ति जिम्मेवार हुन्न, कुनै राजनीतिक दल जिम्मेवार हुन्न। तिमीहरूले पर्दा पछाडि काम गराएका ती राजनीतिक दलहरू पनि जिम्मेवार हुन सक्दैन। जिम्मेवार मात्रै हुन सक्छ अध्यक्ष लगायत यो बोर्ड मेम्बरमा बस्ने सबै समितिले सबै जिम्मेवार उठाउन जरुरी छ। त्यसैले यो जिम्मेवार नउठाउनको लागि हामी तिमीहरूलाई भनिरहेका छौँ, हामी समावेशी गरेर लैजाऊ, साबिक शंकरनगरका जनताहरूलाई मिलाएर लैजाऊ। यदि मिलाउन्नौ भने यो नेपाली काङ्ग्रेसले दिएको खानेपानी हो, नेकपाले दिएको खानेपानी हो, हामी मान्दैनौ। यो आम नेपाली जनताहरूको खानेपानी हो, तिम्रो बाउको सम्पत्ति होइन। हामी सबै जनताको खानेपानी हो। त्यसले गर्दा खानेपानीमा आएर तिमीहरूले यहाँ मनमानी गर्न कुनै हालतमा तिमीहरू पाउन सक्दैनौ। त्यसैले गर्दा जनताहरू अब मुखमा दही जमाएर बस्ने पक्षमा छैनन्। जनताहरू सजग भइसकेका छन्, जनताहरूको चेतनाको स्तर माथि गइसकेको छ। त्यसैले गर्दा यो जनताहरूलाई खेलवाड नगर, यो जनताहरूलाई मिलाएर लग्नको लागि यदि हामी आज चरणबद्ध आन्दोलन गरिरहँदा पहिलो फेज, हाम्रो दोस्रो फेज भन्नुपर्छ, हामी ज्ञापन पत्र बुझाइरहँदाखेरि हामीलाई वार्तामा नबोलाउने, हामीलाई नपत्याउने। आज तिमीहरूले ठुलो र सानोको कुरा गर्छौ, कोही यहाँ ठुलो सानो छैन। हिजो साबिक माओवादीहरू पनि 10 वर्ष जनयुद्ध गर्दा लाखौंको संख्यामा उनीहरू जम्मा भएर पार्टी जन्माएको होइन। त्यसैले गर्दा राष्ट्रिय जनमुक्ति पार्टी सानो भन्नेहरू अगाडि आऊ। कसले भन्छ सानो? विचारको लडाइँ हो यहाँ, कुनै संख्याको हिसाबमा यहाँ राजनीति विचार हुँदैन। त्यसैले गर्दा सानो र ठुलो दल यहाँ कोही छैन। आज हिजो भर्खर जन्मेका दलहरू पनि धेरै अगाडि आउन सक्छन्। 10 वर्ष जनयुद्धमा दुई चारजनाबाट सुरुवात भएको पार्टीहरूले सत्ता चलाए, बिग्रिए त सत्ता चलाउँदा। त्यसैले गर्दा संख्याको आधारमा कहिले पनि राजनीति हुँदैन। राजनीति हुन्छ त केवल विचारको लडाइँ हुन्छ। जसले आफ्नो घोषणापत्रमा उसको विचार उल्लेख गरेको हुन्छ त्यही मात्रै राजनीति दल शक्ति ठुलो हुन सक्छ। त्यसैले गर्दा यो खानेपानी संस्थाले जुन मनमानी गरिरहेको छ, हामीले ज्ञापन पत्र बुझाउँदा समेत यिनीहरूले अटेरी गरिरहेको छ, यसमा घोर विरोध गर्न चाहन्छौँ हामी। भोलि हामी चरणबद्ध आन्दोलन गर्नको लागि हामी तयार छौँ। यसै गरी यो खानेपानी सङ्गठन मात्रै होइन, भोलि गएर यो सामुदायिक वनको पनि यो निर्वाचन हुन्छ। सामुदायिक वनको पनि निर्वाचन भइरहँदाखेरि यिनीहरूले मनमानी गर्यो भने साबिक शङ्करनगरवासीहरू के टुलु टुलु हेर्ने? हाम्रो हैसियत टुलु टुलु हेरेर बस्ने होइन। हामी मात्रै आवेशमा नआऊ, हामी सबै मिलाएर लैजान्छन्, मिलेर जाउँ, मिलाएर सबैलाई बराबरी गर, सबैलाई भागबन्डा देऊ, एक्लै नखाऊ, कसैलाई दाल खान दिएर भात खान नदिने काम नगर भन्ने मात्रै हो। त्यसैले गर्दा यहाँ हात्ती र कमिलाको लडाइँ भन्ने लाग्छ होला। यदि हात्ती र कमिलाको लडाइँ भन्ने यहाँहरूलाई लाग्छ भने, खानेपानी संस्थानलाई लाग्छ भने हात्तीको पनि ठुलो ओजन हुन्छ, हात्तीको शरीर ठुलो हुन्छ, तर त्यही हात्तीलाई कमिलाले के गर्छ भन्ने कुरा पनि बुझोस् भन्ने कुराहरू राख्दै फेरि पनि विधान विपरीत काम नगरियोस्। यो विधानलाई यदि यो संस्थानले मिलाएर लैजान्न र आफ्नो जिम्मेवार वहन गर्दैन भने राष्ट्रिय जनमुक्ति पार्टी भोलिको दिनदेखि निरन्तर अगाडि बढ्नको लागि यहाँका आम जनतालाई म आह्वान गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद।